गाइस, सबैजनालाई फेरि पनि मेरो नयाँ न्यू भ्लगमा स्वागत छ। आज पनि मैले फेरि नयाँ भ्लग लिएर आएको छु। म आज कहाँ जाँदैछु म तपाईँलाई भन्ने छैन, म चाहिँ देखाउने छु। अनि हामी जाँदैछौँ, बहिनी र म जाँदैछौँ। आज काठमाडौँ छोडेर हामी अलि टाढै जाँदैछौँ, विदेश जाँदैछौँ। भन्न चाहिँ मिलेन, तर कहाँ जाँदैछौँ म तपाईँहरूलाई भिडियोमा देखाउने छु। ल, आजको भिडियोमा चाहिँ तपाईँहरूले मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। बाई। पानी परेर सबको हालत यस्तो भइरहेछ। हामी राति सपिङ गर्न आएको यहाँ है। पानी परेर हेर्नु बिचरा 2 मिनट पनि भएको थिएन राखेको, पानी परेर यस्तो हालत भइसक्यो सबको। घुमी घुमेर केही पनि नपाएर हामी त फेरि रिटर्न हुँदैछौँ। हाम्रो भाइको लागि व्रतिबन्धको लागि थोरै सपिङहरू यताउता गरेको थियौँ। हजुर बिचरा हेर्नु यिनीहरू ए सब बिचराहरूको हालत हेर्नु, पानी परेर कस्तो अहिले भर्खर यहाँ आएको हेर्नु त, पानी परेर यस्तो हालत भइसकेको छ। के गर्नु, गाह्रो छ हजुर, गाह्रो छ। यो मन्दिर कति राम्रो देखेको,
माथि चढन।
यत्रो ठुलो पानी। बिचरा उहाँ अङ्कल कसरी बस्नु भएको चिसो भएर बिचरा। पूजा त्यो नयाँ किने ब्याग त राख्नु झिल्लीमा राखिदिनु पर्ने।
ती मन पऱ्यो कि झोलामा हाल्नै मन लाग्यो।
आन्टी त्यो जगेट त अहिले नयाँ किने झिल्लीमा त राख्नुपर्ने, त्यो जगेट पनि लगाइहाल्नु भयो।
झिल्ली बोकेर हालोस् यसमै भिजाइदियो।
यसको सपिङ यस्तो भइरहेछ मेरो, हेर्नु यस्तो छ।
घर जाने डर खतम भइरहेको।
घर जानको लागि डर भइरहेछ। पान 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 सयका पान पान सयका। हेलो मेरो भाइ रोहित, हेर काले कौवा, सुन यता, तेरो लागि यत्रो सपिङ गरिरहेको छु, तेरो लागि, तेरो व्रतिबन्धको लागि हामी यस्तो यी पानीमा यी यसरी भिजी भिजेर थोरै तेरो लागि होइन है, आफ्नो लागि सपिङ गरिरहेको छु। बिचरा यी तिनजना नृत्यको सपिङ परे, पूजाको ब्याग किनिसकिन् उनले, के पछि आन्टीले, आन्टीको के आन्टी थियो चप्पल किनिसकिन् सबले यत्रो दह्रो दह्रो सपिङ गरिरहेछन्। यहाँ त जस्तो भए पनि त्यहाँ आइसकेपछि पानी आयो भने त तेरो त धोबी धोबी सोबी हानेर तेरो खुट्टा सुट्टा भाँच्छु म। त्यहाँ कडे छोडामा भात खाने काम नगरोस् है, म झन् भन्दैछु। त्यहाँ यहाँ हेर्छ, यहाँ यस्तो भएको छ, यहाँ पानी परेर अहिले रातिको 10 बजे हालत हाम्रो। पूजालाई रोहितलाई के भन्न चाहन्छौ?
ल म नजान पाए पनि मेरो भाइलाई धेरै धेरै शुभकामना व्रतिबन्धको। अब अर्कोचोटि आएपछि भेटौँला। ल बाई।
ल भन्न चाहन्छौ रोहितलाई?
त्यो राम्रोसँग व्रतिबन्ध मनाउनु, राम्रोसँग रमाइलो गर्नु, बस त्यही हो। अब म त गर्नु जान पाइनँ, अब यस्तै।
खै हामीलाई भिडियो पनि देखाउनु।
रोहितलाई
रोहितलाई म भन्छु होइन, धेरै धेरै शुभकामना छ होइन।
अँ अँ
तर म चाहिँ भएन होइन, अब अर्को नेक्स्टमा चाहिँ नि म आउँछु विवाहमा पक्का ल।
ल ल ल। अब हामी जाँदैछौँ। यतातिरको मौसम चाहिँ यस्तो छ, पानी परिरहेको छ। अनि हामीहरू चाहिँ तपाईँलाई भन्नुपर्छ क्या, म त आफ्नो गाउँ जाँदैछु, आफ्नो घर, त्यही भएर यस्तो पानी परिरहेको छ। हिजो चाहिँ कस्तो राम्रो घाम लागिरहेको थियो, आज पानी परिरहेको छ, शीतलो छ मौसम। निर्ता हेलो, उसको ब्याग यहाँ छ, मेरो ब्याग पछाडि। लास्ट जाउँ, गाह्रो त हुँदैन। ल हामीहरू चाहिँ गाडीमा बसिसक्यौँ, सिट पनि राम्रै छ। कुम दुख्यो कि यार ब्याग बोकेर। अनि आउनु हेर्नुहोस् बस पार्कमा मान्छेहरू त्यही पनि यत्रो प्याक प्याक छ, के गर्नु। हेलो, अहिले चाहिँ बिहानको 6:30 बजेर 11 मिनट भइसक्यो। अनि हामीहरू भर्खर उठ्यौँ। अय्यो अय्यो कस्तो देखियो त भूतका जस्तो।
हामीहरू चाहिँ अहिले रेडी भइसक्यौँ।
खै अहिले दाङ छ, अब कति लाग्छ यो त थाहा छैन।
यो त हुँदैछ रेडी, म चाहिँ भइसकेँ। नास्ता सास्ता केही पनि खाएको छैनौँ, हिजोबाट हामी त केही पनि खाएकै छैनौँ।
खै त दाङ लेखे यो होटलमा, यो दाङै हो भन्दा सुने।
यहाँ आउन बित्तिकै यतातिरको हावापानीले मुख आज यस्तो ड्राई ड्राई भइसकेछ, ड्राई भइसकेछ अनुहार।
ए हस्, ए त्यसो भए भनेपछि कति बज्यो होला? 7:07 हो।
गाह्रो छ। ल अहिले यति रेडी भएको छौँ, घर जानसम्म फेरि त्यही हालत हुन्छ।
त्यो बाँके भन्दा सुन्यौ।
हामीहरू पुग्यो यता चिसा पानी पुगिसक्यो। हेर्नुहोस् यहाँको गर्मी, ओ my God, हिँड्नु पनि गाह्रो। यस्तो गर्मी छ यतातिरको, के गर्ने हो। सुत्दा सुत्दा हैरान भइसक्यो म त। म त गर्मी देखेर डर लाग्यो मेरो त मलाई त। हामीहरू पुगिसक्यो लम्की। हेर्नुहोस् यता हाम्रो गाउँमा हाम्रो बजार, हाम्रो लम्की बजार हेर्नु सक्नुहुन्छ। गर्मी यस्तो छ, गर्मी बहुत गर्मी छ, बहुत गर्मी। हेलो गाइस, म अहिले चाहिँ फाइनली आफ्नो घरमा पुगिसकेँ। म तपाईँहरूलाई अरू अरू भिडियो देखाउने भनेको थिएँ, किनभने चाहिँ मेरो मोबाइलमा चार्जिङ पनि थिएन अनि गाडी पनि बिग्रेर हामी अहिले भर्खर पुगेको। हेर्नुहोस् मेरो रुम, देखा रुम हेर्नुहोस् यस्तो छ, यति फोहोर थियो, अहिले भर्खर सफा गरेर यी पछाडिका यता पनि देखा, यी भाइहरूलाई कपडा ल्याइदिएको थिएँ मैले, लाएर सक्यो। यता एबीलाई कस्तो लाग्यो एबी कपडा?
राम्रो
राम्रो छ नि? ल रोशनलाई कस्तो लाग्यो?
राम्रो लाग्यो भन।
राम्रो लाग्यो है?
राम्रो।
ल हुन्छ, म तपाईँहरूलाई फेरि पनि अरू अरू भिडियोहरू चाहिँ देखाउनेछु, अरू अरू ठाउँहरू, मतलब ठाउँभन्दा पनि आफ्नो घरहरू देखाउनेछु। एकछिन म आफ्नो घर सफा गर्छु अनि कोठा सफा गर्छु, तपाईँलाई देखाउँछु।